तपाईहरुलाई के लाग्छ, नेपालमा ट्राफिक लाइटहरू किन छैनन् त, अथवा किन धेरै नै कम छन् त? किनभने संसारका कैयौं ससाना सहरहरूमा पनि ट्राफिक लाइटहरूको चाहिँ एकदमै राम्रो व्यवस्थापन गरिएको हुन्छ, तर नेपालमा काठमाडौँमा ट्राफिक लाइटहरू एकदमै न्यून रहेको त हजुरहरूलाई अवगत छँदैछ। यसको कारणहरू के हुन सक्छ भनेर पनि खुल्दुलीका विषयहरू रहने गर्दछन् है त। एउटा त सबैभन्दा पहिला काठमाडौँमा अथवा नेपालमा ट्राफिक लाइट कम हुनुको कारण भनेको सबैभन्दा पहिला के हुन्छ त भन्दाखेरि यो प्रक्रियागत जुन सुस्तता र प्रक्रियागत जुन त्रुटिहरू हुन्छन् नि, त्यसले गर्दाखेरि तपाईको पहिला टेन्डर गर्नु पर्यो, त्यसपछि तपाईको त्यहाँ कमिसनको खेल भयो, त्यसपछि त्यहाँ तपाईको चाहिँ नगद कारोबारका कुराहरू भए, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि तपाईको त्यो प्रोसेस नै लामो भएर जाने भयो र चाहिँ तपाईको काम जति हुनुपर्ने हो त्यति नहुने भयो हैन, नम्बर 1। र नम्बर 2 भनेको यदि प्रोसेस चाहिँ ढिलो भएर सम्पन्न भयो भने पनि तपाईको के हुने भयो त भन्दाखेरि कमसल सामानहरूको प्रयोग, किन भन्दाखेरि कमिसन भ्रष्टाचार त जताततै छ, कमसल सामानहरूको प्रयोग हुने भयो। एकदमै छोटो समयमा ती बत्तीहरू खराब हुने भए र फेरि के हुने भयो त भन्दाखेरि त्यही चक्र चाहिँ दोहोरिराख्ने भयो हैन। अनि बत्तीहरू चाँडै बिग्रियो भने फाइदा के भयो त भन्दाखेरि फेरि टेन्डर, फेरि कमिसन, फेरि नगद कारोबार र भ्रष्टाचारको गोल चक्रमा यसरी फसेको फसै गर्ने एउटा चाहिँ लुप बनाउन सकियो कि हैन, एउटा चक्र बनाउन सकियो र त्यही खेलिराख्न पाइयो, त्यही खाइराख्न पाइयो, एउटा चाहिँ त्यो भयो। अब अर्को के भनिन्छ भन्दाखेरि विद्युतको कमीले गर्दाखेरि ट्राफिक लाइट जडानमा समस्या भनेर पनि भनियो पहिला त, तर अब त विद्युतको कमी पनि छैन नेपालमा, पर्याप्त विद्युत छ हैन। तर यदि विद्युतको कमी भएको भए पनि सोलरबाट पनि ट्राफिक लाइटहरू जडान गरेर एकदमै चलाउन सकिएको उदाहरणहरू संसारमा विभिन्न देशहरू विभिन्न सहरहरूमा छन्, त्यो पनि गर्न सकिँदैन अथवा त्यो पनि गर्न सकिएको छैन नेपालमा हैन। अनि अर्को कुरा के रहेको छ त भन्दाखेरि ट्राफिक लाइट यदि सबै ठाउँमा हुने हो भने ट्राफिक पर्सनहरू त हट्नु पर्यो त्यहाँबाट हैन। ट्राफिक पर्सनहरू हट्यो भने के भयो त भन्दाखेरि यसो हेरिदिनु न, यसो मिलाइदिनु न भनेर चाहिँ छोड्न पाइएन। सबै कुराहरू आएर अल्टिमेटली के हुन्छ त भन्दाखेरि भ्रष्टाचारमा नै जोडिन्छ के। त्यो भएको कारणले चाहिँ तपाईँको सबै कुरा अटोमेटिक भइदियो भने त यी सबै कुराहरू त कम हुने भए हैन। त्यहाँ चाहिँ अटोमेटिक हुने बित्तिकै तपाईँको बार्गेनिङहरू हुँदै नहुने भयो हैन, नगद कारोबार अथवा चाहिँ आर्थिक चलखेलहरू हुँदै नहुने भए। त्यो भएको कारणले चाहिँ सकेसम्म सधैँ म्यानुअल भइराख्ने, मान्छे नै उपस्थित भइराख्ने र तपाईँको के छ त भन्दाखेरि नयाँ प्रविधि भित्राउन नदिने, एउटा चाहिँ 18औं शताब्दी 17औं शताब्दीमा नेपाललाई सधैँ राखिराख्ने र एउटा सिन्डिकेटको चाहिँ माहौल बनाइराख्ने त्यस्तो व्यवस्था देखिने गर्दछ कि। नभए अब अहिलेको जमानामा तपाईँको 21औं शताब्दीको पनि हामी कति अगाडि आइसकेका छौँ होइन। अब अहिलेको जमानामा तपाईँको चाहिँ यदा कदा ठाउँमा छोडेर यदा कदा ठाउँमा चाहिँ ट्राफिक लाइट होला, ल ठिकै छ, तर अधिकांश ठाउँमा चाहिँ हेर्नु त तपाईँको अहिले पनि ट्राफिक बसिरहेको, ट्राफिकले हातले बोलाइरहेको, हातले उता जाऊ भनेर इसारा गरिराखेको त्यही नै त देखिएको छ नि होइन। त्यो भएको कारणले चाहिँ अब यसलाई चाहिँ सुधार्न पनि पर्यो कि। अब यो हाम्रो चाहिँ नेपालमा यो यसको समस्या के हो भन्दाखेरि इच्छा शक्तिको कमी भएर होइन अथवा इमान्दारिताको कमी भएर चाहिँ यो सबै भइराखेको हो कि। तपाईँको चाहिँ यो कस्तो सोचाइ छ भन्दाखेरि विकास र एउटा चाहिँ सिस्टम बसाल्न नखोज्ने मानसिकता हो, भ्रष्टाचारको दुष्चक्रमा फसेको मानसिकता हो र सधैँ त्यही चक्रमा फसेर खेलिराख्ने, कमाइराख्ने, खाइराख्ने, बनाइराख्ने, फेरि बिगारिराख्ने, फेरि बनाइराख्ने, फेरि खाइराख्ने, त्यही एउटा चाहिँ दुष्चक्रमा फसेर चाहिँ यी सबै कुराहरू चाहिँ भइराखेको भन्ने कुरा पनि बेला बेलामा सुनिन्छ कि यस्ता कुराहरू। त्यो भएको कारणले चाहिँ ट्राफिक लाइटहरू चाहिँ बने पनि फेरि बिग्रिहाल्ने। कतिपय ठाउँमा त कतिपय स्रोतहरूले त के पनि भनेका छन् भने ट्राफिक लाइट जानी जानी बिगारिन्छ पनि भनेका छन् है। अब यसमा कतिको सत्यता छ हैन, त्यो त अब अनुसन्धान र छानबिनबाट नै थाहा होला, त्यो पनि भनिन्छ हैन। तर यो सबै हुनु भएन, अब देश अलिकति फास्ट मोडमा जानु पर्यो हैन। अब अलिकति हरेक कुराहरू अब सधैँ म्यानुअल, हातको इसाराले बोलाउने, हातको इसाराले छोड्ने हुनु भएन, अलिकति अटोमेटिजम, अलिकति म्यानुअल लाई हटाउनु पर्यो, अलिकति अटोमेटिजमतिर जानु पर्यो क्या देश, यसरी भएन है। हुन्छ साथीहरू, हजुरको विचार राख्नु होला। धन्यवाद।